के छ हौ मुजीहरू?
ल।
दुईटा केटा छ हौ मुजी, के हुनु र?
तिमीहरूको पनि मेरो जस्तै त होला नि।
तेरो जस्तै त हो नि जाठा, कस्तो हुनु र?
के बोले भाइ? के बोले? दिन्छन् यार, मान्नुपर्छ क्या केटाहरूको रिप्लाई चाहिँ।
म अब हिँड्दा हिँड्दै यिनी खुट्टो दुखेर बराबर भएको सर।
नाच्न जान्नुहुन्छ हुन्न?
नाच्न पनि जान्दिनँ म। पानी आयो कहाँ पर्यो गरिटाल भन्दा भन्दै बिग्रिला माया जाल।
केटाको एक्टिङ चाहिँ बवाल
कपाल काट्ने ठाउँमा गएको, भित्तामा पोस्टर कोरियनलाई कपाल कलर गरेको यस्तो खतरा रहेछ, यसलाई लाउँदा त यस्तो देख्यो, मलाई लाउँदा कस्तो देख्ला भनेर लगाएको त ए अनुहार के घरमा गएको चोर भनेर लखाटेर यहाँ अर्कै घरमा आएर बसिरहेछ। त्यो जिन्दगी मेरो यार।
बिचरा भाइलाई तनाव भएछ यार।
कस्तो हावा कुरा गर्छु यार।
के भयो दाजु?
हेर न भाइ, पानी किन नपरेको भन्दाखेरि चाइनिजहरूले भ्यागुता धेरै खाएर भ्यागुटाहरू आन्दोलनमा गएको छ अरे, त्यही भएर पानी नपरे अरे। हैट।
बिजोग अति यार अति, कहाँ गयो बुढा यार आजभोलि?
के भन्नुहुन्छ बालन सरलाई भन्नु त?
के भन्नु अब, आफूभन्दा सानो छ नि भाइ, आफूभन्दा ठुलो छ नि दाइ।
आन्टी कोडा
त्यस्तो पो हो र?
आन्टी कोडा।
श्रीमान मादक पदार्थ पनि सेवन गर्नुहुन्थ्यो?
अह, त्यस्तो खानुहुन्न थियो, रक्सीहरू खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो होइन, रक्सी चाहिँ खानुहुन्थ्यो, रक्सी र चुरोट चाहिँ खानुहुन्थ्यो।
साँच्ची दाइले 3 पढेर चाहिँ किन छोड्नु भयो?
फेल भएर हो।
चुप।
फुल चाहिँ गुराँसकै चाहिने।
राम्रो गुराँसकै हुन्छ त।
अब रातो पनि यसकै हुन्छ।
कडा गरेर केटाले।
के हो यो? फुल हो कि टुटा?
बेमौसमको फल यस्तै त हुन्छ।
वनको काफल बनकी चरीलाई कसले पो छोरा दिन्छ र म जस्तो तोरिनी।
अति हजुर।
पीडा भनेको यही हो कि गाइस, न थोपडा छ न जब छ होइन। हामी गाउँघरमा हुर्किएको छोरीहरूलाई त कसले पो पत्याउँछ र, होइन? पत्याउँदैन नि। तर केही छैन, रारै जन्मिएको रारै मर्छु होला जस्तो त। रारै जन्मिएको रारै मर्छु।
कडा क्या कडा मान्छे चाहिँ लास्ट कमेडी हो यार।
हेलो साथीहरू, हाम्रोतिर त दसैँ लाग्यो, तपाईँहरूकोतिर दसैँ कस्तो आउँदैछ? हाम्रोतिर त धुमधाम
के हो यो?
धुमधामसँगले दसैँ आइरहेछ। कुन स्टाइलले लडेको हो यो फेरि? के खाएर लडेको हो?
दसैँ त कडा लागेछ यार।
मेरो धानबारीको बिजोग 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 होइन, ओइ
हेर त बिजोग।
डाँड भाँचेको छ कि के भाँचेको छ होला, म त नहाँस्न उठाउँ भने पनि डर लाग्छ। तर यो कुन स्टाइलले लडेको कतापट्टि
दसैँमा कडा लागेछ बुढालाई।
कतापट्टिबाट लड्दा चाहिँ यसरी आलीदेखि बाटोदेखि यति पर पुगिन्छ भने बाटोदेखि कुन स्टाइलले लड्दाखेरि यति धानबारीभित्र पसिन्छ बुझ्न सकेन। बिचरा उ त्यो घरमा काम गर्ने भाइ रहेछ, आज बिहान नै बनिएछ बिचरा।
दसैँ कडा लागेछ भाइलाई।
भागौँ है, मार्छ फेरि, भाग भाग।
अति यार अति, जे गर्छ खै बिर्कीले गर्छ।
भित्र त इङ्ग्लिस त कति कति फोन लगाउ बोल्छ।
English.
Hello?
Who are you?
I'm Lexi.
होइन, मेक्सी भन्दैछ त। मेक्सी? होइन, विदेशतिर अमेरिकातिर त मेक्सी, हाफ पेन्ट, कट्टु, पेन्टी नाम छ कि क्या हो? Who are you? Who are you?
I'm Lexi. Gia's not here. What don't you understand? Her, you keep calling and she's not here. I can take a message for her and have her call you back.
Yes, yes, yes. You understand? You better.
English.
I don't understand what you're saying. Is there a way that I can make you understand?
अति।
के भन्नु? कहाँ मान्छे हुनु? कम्प्युटर रहेछ। मेरो इङ्ग्लिस एउटा पनि बुझेन, फर्काउनु सके पो मलाई त। कम्प्युटरले त मलाई जित्नु सक्दैन, कम्प्युटर रहेछ, मान्छे होइन। ए अचम्म।
हुन्छ कम्प्युटर। अघिसम्म मैसँग मान्छे बोलेको, तिमीसँग चाहिँ कसरी कम्प्युटर बोल्छौ?
अब।
कम्प्युटर हो क्या त, तिमी पढे लेखेको छैनौ, तिमीलाई इङ्ग्लिस आउँदैन कसरी थाहा हुन्छ त? अब मैले त्यत्रो वारी बेटर गरिरहेको छु, ऊ बुझ्दैन।
बुझ्दैन।
बुझ्नु पर्यो नि त, एउटा फर्काउनु सक्यो त मरिजाउ ल। मेक्सी र ट्याक्सी भन्छ।
हो कि?
मेक्सी लगाएको लगाएर बोलेको भनेको होला नि। अनि न न न न लुङ्गी भन्नु नि तिमीले। अनि
ल हेर न, म इङ्ग्लिस बुझ्दिनँ। ल अब म प्रिन्सिपल इङ्ग्लिसको, हाम्रो पहाडमा अहिले पनि गपने माइलीको शिलालेखमा इङ्ग्लिस पढाउने भनेर लेखेको छ नाम।
ल
हौ भने यत्रो बडे बिल्लरको शिलालेखमा मेरो नाम छ गपने माइली, लुङ्गी लाएर गरेको फोटो पनि छ इङ्ग्लिसमा, गफने माइली।
अति अति
त्यस्तो राम्रो ठाउँमा राजा जस्तो गरेर राखेको रहेछ त, अनि त्यहीँ बस्नु त किन यता?
अब यसो मधेसतिर कस्तो छ भनेर हेर्नु आएको, तिम्रो मायाले बसी गयो नि हौ।
ल ल
होला होला, मेरै मायाले बसेको होला। ल ल, तिम्रो इङ्ग्लिस अझै प्र्याक्टिस गर्दै गर।
ल इङ्ग्लिसले त खतराकै पारो नि यार है तेरि।
फोन गराइबाट पनि मान्छे चिन्न सकिन्छ, थाहा छ?
ओके।
हामी कोही कोही मान्छे भन्छन् के, कसैले फोन आयो होइन, फोन उठाएर आफ्नो मोबाइलमा फोन उठाएर बोल्दाखेरि बिस्तारो बोल्छन्, हेलो भनेर बिस्तारो अर्काले नसुन्ने गरी बोल्यो भने चाहिँ त्यसलाई भलाद्मी ठान्छन् कतिले कि। तर एउटा कुरा विचार गर्नु, जो मान्छे कसैको फोन आउँदा बिस्तारो हेलो गरेर नसुन्ने गरी बोल्छ नि, त्यो मान्छे खुरापाती हुन्छ के। धेरैजसो मान्छे त्यस्ता मान्छे चाहिँ खराब नियत भएका मान्छे हुन्छन्।
सही कुरा।
फोन आउँछ, कसैको फोन आयो भनेदेखि यसो उठाएर चाहिँ हेलो भनेर चाहिँ कोठै थर्किने गरी बोल्ने स्वभाव हुन्छ नि, ती मान्छेको भित्र केही पनि पाप हुँदैन के।
सही कुरा।
कति मान्छेको फोन पुरा साइलेन्टमा राख्ने, साइलेन्ट मोडमा राख्ने होइन, अथवा त्यो रिङमा नराख्ने होइन, रिङ बज्यो भने चाहिँ कसको आउँछ कसको आउँछ फोन टुङ्गो नआउने, अनि फोन आयो भने बिस्तारो कान थापेर बोल्ने, यस्ता मान्छे भनेका चाहिँ धेरै जसो चाहिँ एकदम नियत खराब भएका मान्छेहरू चाहिँ फोनमा बिस्तारो बोल्छन्।
एकदम
तपाईँ विचार गर्नु, सबै होइन है, फेरि अपवादमा केही मान्छे नरम बोल्ने होइन, सानो स्वर भएका हुन्छन् होइन, तर धेरै जसो मान्छे चाहिँ कान थापेर यस्तो गरेर बोल्ने, यसो गरेर बोल्ने भने ती मान्छे नियत खराब भएका धेरै जसो मान्छे हुन्छन्।
एकदम सही हो कुरो।
बिस्तारो बोल्ने सबै मान्छे भलाद्मी हुँदैनन्, मैले भन्न खोजेँ कि।
सही हो कुरो चाहिँ।
कसैको फोन आउँछ, टुई कोठा थर्किने गरी रिङ आउँछ होइन, यसो हेर्छ अनि यसो गर्छ र फोन हल्लो गरेर उठाइन्छ। त्यो मान्छेको भित्र केही पाप हुँदैन, ऊ क्लिन हुन्छ कि, ऊ जस्तो बाहिर हुन्छ भित्र पुरै त्यस्तै हुन्छ, उसँग कुनै पाप हुँदैन।
सही हो कुरो। हो
त्यस्ता मान्छेसँग डराउनु पनि पर्दैन, उसँग त्यो खुरापात भन्ने कुरा हुँदै हुँदैन के।
हो।
विचार गर्नु है, जो मान्छे मोबाइलमा टननन रिङ आउँछ, हल्लो भनेर थर्काएर बोल्छ, त्यो मान्छेको यहाँ भित्रदेखि पुरै यो सफा हुन्छ। जो मान्छे फोन आएपछि हेलो गरेर चाहिँ बिस्तारो बोल्न थाल्छ नि, त्यो मान्छेको नियतमा चाहिँ खोट हुन्छ।
सही कुरो,
तपाईँ पनि यो कुरा प्रयोग गरेर हेर्नुहोस् है त ल।
सही हो कुरो, सही कुरा चाहिँ सही गर्नु अङ्कलले। यस ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्ता खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।